बालेनले गरे काठमाडौँ टावर भत्काइदिने तयारी, बालेनले निर्णय लिइसकेको उनकै सचिवालयको दावी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बागबजार स्थित पुरानो बस पार्कको निर्माणाधीन भ्यू टावर भत्काइदिने योजना बनाएका छन्। सरकारसँग टकराव बढिरहँदा बालेनको निर्णयले काठमाडौँ टावरको विषय थप पेचिलो बनेको छ। मेयर शाहले भ्यू टावरमा भ्रष्टाचार भएको आरोप लगाउँदै भत्काउने तयारी गरेका हुन्। यसमा सरकारको पनि मिलिमतो रहेको आशंका उनले गरेका छन्। तर बालेनकै प्रवक्ता नवीन मानन्धर भने उनको योजनाको आफूलाई जानकारी नै नभएको बताउँछन्। तर मेयर शाहका प्रमुख स्वकीय सचिव भूपदेव शाहले भ्यू टावर भत्काउन लागि बताए। यसलाई नभत्काएसम्म भित्री कुरा बाहिर नआउने भएकाले यो निर्णय लिएको उनको भनाइ छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले अनियमित तौरबाट काठमाडौँ टावरको नक्सा पास गरिदिएको आरोप मेयर शाहले लगाएका थिए। सोही आरोपमा छानबिन गर्ने भन्दै उनले गुरागाईलाई कार्यालय आउन दिएका छैनन्। तर आफैले गठन गरेको छानबिन समितिले गुरागाई निर्दोष रहेको निचोड निकालेपछि बालेनले प्रतिवेदन नै बुझ्न मानेनन्। त्यसपछि महानगरकै तीन विभागीय प्रमुखहरूलाई प्रतिवेदन लेख्न लगाएका थिए। उक्त प्रतिवेदनले पनि प्रशासकीय अधिकृतलाई भ्रष्टाचार आरोप लगाएको छैन, न काठमाडौँ टावर भत्काउने सुझाव नै दिएको छ। स्वकीय सचिव शाहले भने काठमाडौँ टावरको विषयमा छानबिन गर्न बनाइएको समितिबाट आएको राय अनुसार नै अघि बढ्न खोजेको दावी गरे। उनले भने सम्बन्धित जुन जुन विभागले राय पेश गरेको छ त्यही अनुसार नै काठमाडौँ महानगरपालिका अघि बढ्न खोजेको हो। सरकार आफै भ्रष्टाचार, लेनदेन र जनताको पैसामा खेलवाड गरिरहेको छ। मेयर शाहलाई बुझाएको रायमा काठमाडौँ टावर भत्काउनु पर्ने कुरा उल्लेख नभएको विषयमा प्रश्न गर्दा उनले स्पष्ट जवाब दिएनन्। बरु उनले भ्रष्टाचारको पोल खोल्न नै टावर भत्काउनु पर्ने तर्क गरे। उनी भन्छन्, नेपाल सरकारले आफूले गर्नुपर्ने दायित्व पूरा नगरेको अवस्थामा महानगरपालिकाले भ्यू टावर भत्काइसकेपछि मात्रै यसमा कस कसको संलग्नता छ भन्ने पोल खुल्छ। त्यसका लागि महानगरपालिका अघि बढ्ने छलफलमा भनिएको छ। हामी भत्काउने तर्खरमा छौँ। पीपीए मोडलको संरचना निर्माणको अध्ययन गर्न समिति बनेको र उक्त समितिले दिएको सुझाव अनुसार अघि बढ्ने शाहले बताए। समितिले टावरको बारेमा अध्ययन गरिरहेको छ र छिट्टै प्रतिवेदन आउने उनको भनाइ छ। उनी भन्छन्, यसको पहिल्यैदेखि एउटा अध्ययन प्रक्रिया चलिरहेको छ। प्रक्रिया टुङ्गिने बित्तिकै हामी अगाडि बढ्छौँ। जहाँ जहाँ छलफल हुनुपर्ने हो त्यहाँ त्यहाँ छलफल हुन्छ। महानगरका प्रवक्ता नवीन मानन्धर भने मेयरको योजनाप्रति बेखबर देखिएका छन्। उनले भ्यू टावर भत्काउने विषयमा आफूलाई कुनै पनि जानकारी नभएको बताए। उनले भने, मलाई थाहा भएसम्म यस विषयमा कुनै छलफल भएको छैन। मेयरकै सचिवालयभित्र मात्र छलफल भएको भए अर्कै कुरा, नत्र कुनै पनि छलफल भएकै छैन। भ्यू टावर अहिलेसम्म नियमानुसार नै बनेको मानन्धरले उल्लेख गरे। उनले भने, अहिलेसम्मको संरचना भनेको त नियमसंगत ढंगबाट बनिरहेको हो नि, बाँकी बनाउन दिइएको नक्सा पासको मात्रै विवाद हो। बनिसकेको संरचना यत्तिकै भत्काउन मिल्दैन होला, अरू हामीलाई थाहा भएन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध पारिश्रमिक विहीनताको कर्मचारीको समस्या एक हप्ताभित्र समाधान नगरे कडा आन्दोलनका कार्यक्रम घोषणा गरिने चेतावनी सहित स्थानीय तह कर्मचारी संघ नेपालले विज्ञप्ति जारी गर्दै उक्त परिस्थितिबाट सृजित परिणामको जिम्मेवार महानगरको नेतृत्व अर्थात् मेयर बालेन हुनुपर्ने चेतावनी दिएको छ। मेयर बालेनको गतिविधि लक्षित गर्दै विज्ञप्तिमा भनिएको छ, सम्बन्धित पक्षसँग समन्वयात्मक तौरले समस्याको निकासका लागि पहल गर्नुपर्नेमा झनै समस्या लम्ब्याउने तौरले सामाजिक सञ्जालका माध्यमबाट उच्छृङ्खल, अवाञ्छित एवं उत्तेजित शब्दावली प्रयोग गरी थप समस्याको सृजना गर्न उद्यत देखिनुले समस्या हल गर्नतर्फ होइन, आफ्नो दम्भ प्रदर्शन गर्नतर्फ अग्रसर देखिन्छ। उनले केही दिन अघि मात्रै एक हप्तामा आफ्ना कर्मचारीले तलब नपाए भने सबैलाई टुकुचामा गाडी दिने भन्दै केपी ओली नेतृत्वको सरकारलाई धम्की दिएका थिए।